Sabasta Entertainment.
पलसँगको अन्तरङ्ग सम्बन्धले तनावमा समीक्षा, वास्तविकता बाहिर ल्याएर पलको मुकुण्डो खोल्ने दिइन् चेतावनी। स्वागत छ दर्शकबिन यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अभिनेता तथा मोडल पल शाह र गायिका समीक्षा अधिकारी बीचको अन्तरङ्ग सम्बन्धको कथाले नयाँ ट्विस्ट लिएको छ। कुनै समय पलसँगको सम्बन्धबारे बाहिरका खबर गलत भन्दै हिँडेकी समीक्षाले अब भने सत्यता खुलाउने भन्दै स्टाटस लेख्न थालेकी छन्। 3 दिन यता समीक्षाले लगातार पोस्ट गरेका हरेक स्टाटसले पलसँग अन्तरङ्ग सम्बन्ध थियो भन्ने पुष्टि गर्न सहयोग पुर्याउँछ। 17 तारिकका दिन दिउँसो 2 बजेतिर समीक्षाले 81 स्टाटस लेखिन्। यदि कसैले नारीलाई कमजोर सोचेर उसको विश्वास र भावनामाथि खेल्यो भने उसले नारी शक्तिको सामना गर्न सक्दैन। त्यसैले नारीलाई कमजोर नसोच्दा पनि हुन्छ। नारी दुर्गाको रूपमा माया ममता दिन सक्छिन् भने परेको खण्डमा महाकाली जस्तो रूप लिएर सर्वनाश पनि गर्न सक्छिन्। समीक्षाले यस्तो स्टाटस लेख्दा नेपाली फिल्मी र सांगीतिक क्षेत्रमा पल र समीक्षाको सम्बन्धमा खटपट भएको चर्चा सुरु भयो। समीक्षा यत्तिकैमा रोकिएनन्। उनले सोही दिनको बेलुका 5:20 मा अर्को धम्कीपूर्ण स्टाटस लेख्दै बिस्तारै मुकुण्डो खुल्छ भन्दै भनेर चेतावनी दिइन्। उनले लेखेको स्टाटस यस्तो छ। एक शेर, सायद तिमीलाई नसम्झेको पल हुँदैन, रियल लाग्ने सबै अनुहार रियल हुँदैन, बिस्तारै खुल्छ मुकुण्डो। समीक्षाको तेस्रो स्टाटसले पनि नेपाली फिल्म क्षेत्रमा हलचल नै मचाइदिएको छ। उनले केही समय अगाडि पलसँगको सम्बन्धको बारेमा आएका समाचारलाई खण्डन गर्दै लेखेको स्टाटस सेयर गर्दै आफूले उक्त स्टाटस कसैको आग्रहमा लेखेको र उक्त स्टाटस वास्तविकतासँग धेरै टाढा रहेको उल्लेख गरेकी छन्। उनले आफ्नो समय आउँदै गरेको र वास्तविकता पनि खुल्लाउँदै जाने धम्की दिएकी छन्। पुरानो स्टाटसको स्क्रिनसट पोस्ट गर्दै उनी लेख्छिन्, म लामो केही भन्दिन। 24 अक्टोबर 2021 मा मेरो फेसबुक वालमा लेखिएको यो स्टाटस वास्तविकता भन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखिएको हो। समय आउँदैछ, यथार्थ खुलाउनेछु। अर्को रोचक कुरा त के छ भने समीक्षाले आफूले लेखेको स्टाटस बेला बेलामा डिलिट गर्दै फेरि पोस्ट गर्ने गरेकी छन्। यसबाट यो कुरा अनुमान गर्न सकिन्छ कि उनलाई यो कुरा बाहिर नल्याउन दबाब आइरहेको छ। यति बेला समीक्षा डिप्रेसनमा गएको समेत हल्ला चलेका छन्। स्टाटस पोस्ट गर्दै र डिलिट गर्नेले समीक्षा यति बेला तनावमा रहेको कुरा अनुमान लगाउन सकिन्छ। फिल्मी र सांगीतिक क्षेत्रमा चलेको हल्ला अनुसार समीक्षा र गायक खेम सेन्चुरीले गाएको सुर्ती मार्दै बोलको गीत छायाङ्कनको क्रममा पल र समीक्षा नजिक भएका थिए। समीक्षा पहिलेदेखि नै पलको फ्यान भएकाले पलसँग नजिकिन पाउँदा समीक्षा खुसी भइन्। तर पलले उक्त कुराको फाइदा उठाउँदै सम्बन्धलाई रूपान्तरण गरिदिए। उनीहरू रिल जोडीबाट रियल जोडी बन्न समेत समय नै लगाएनन्। त्यसपछि भने पल बिस्तारै समीक्षाबाट टाढिन थाले। यो कुरा समीक्षालाई सह्य भएन। समीक्षाले आफ्ना निकटका साथीहरूलाई भने अनुसार पलले उनलाई भनेका थिए, तिमी जस्तो अफेयर मेरो कतिजनासँग भयो कति। उनले अर्की एक म्युजिक भिडियो मोडलको उदाहरण समेत दिएर धेरै न्यू खोजे उसलाई जस्तै अप्ठ्यारोमा पारिदिन सक्ने भनेर समीक्षालाई धम्काएका थिए। पलको बोली र व्यवहारबाट समीक्षा विक्षिप्त हुन पुगिन्। 1-1.5 महिना जस्तो उनले नयाँ गीत गाउन पनि सकिनन्। करिब डिप्रेसनकै अवस्थामा पुगेपछि उनले आफन्त र नजिकका केही साथीहरूलाई आफ्नो पीडा सेयर गरिन्। सबैसँगको सल्लाहपछि निर्णायक कदम चाल्ने निदोमा पुगिन्। समीक्षाले पललाई यदि सम्बन्ध तोडेको खण्डमा आफूसँग रहेका फोटो भिडियोहरू बाहिर ल्याइदिने र पुलिस केस समेत गर्ने चेतावनी दिइन्। त्यसपछि भने पल हच्किए। 17 वर्षीय समीक्षा उमेरले नाबालिग भएको हुँदा पल कानुनी झमेलामा फस्न सक्ने प्रचुर सम्भावना थियो। त्यसैले उनी लचिलो भए। पलले समीक्षालाई आफूबाट अलग हुन आर्थिक प्रलोभन दिएको स्रोतको दावी छ। 1 करोडको अफर गर्दा समीक्षाले ठाडै अस्वीकार गरेको बताइन्छ। म हो र भन्दै कडा जवाफ दिएपछि पल उनीसँग समझदारीमा आउन बाध्य भएका थिए। समीक्षाको मामा पर्ने एक पूर्व गृह सचिवको रोहबरमा उनीहरूबीच विवाहको मौखिक समझदारी भएको थियो। त्यसपछि फेरि समीक्षाको परिवार र दुई सञ्चारकर्मीको रोहबरमा लिखित समझदारी भएको स्रोतको दावी छ। अपुष्ट दावी अनुसार 2 वर्षपछि समीक्षा बालिग भएसँगै विवाह गर्ने पलले लिखित सहमति जनाएका छन्। अपुष्ट दावी अनुसार 2 वर्षपछि समीक्षा बालिग भएसँगै विवाह गर्ने पलले लिखित सहमति जनाएका छन्। उनीहरूको विषयमा गाईगुई सुरु भएसँगै पल आफै समीक्षासँग बिहे गर्न हतारिएको र उमेर बढाएर नागरिकता बनाउन दबाब दिएको चर्चा पनि छ। यद्यपि आफ्ना निकटका साथीहरूसँग उनी आफूप्रति समीक्षाको एकतर्फी क्रेज मात्र रहेको बताउने गर्छन्। पल समीक्षाको विषयमा धेरै मिडियाकर्मीहरूलाई थाहा भए पनि सबैले गुपचुप राखेका छन्।
Thank you for watching.
Don't forget to like and subscribe. Please press the bell icon. Sabasta Entertainment.
पलसँगको अन्तरङ्ग सम्बन्धले तनावमा समीक्षा, वास्तविकता बाहिर ल्याएर पलको मुकुण्डो खोल्ने दिन चेतावनी। स्वागत छ दर्शकबिन यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अभिनेता तथा मोडल पल शाह र गायिका समीक्षा अधिकारी बीचको अन्तरङ्ग सम्बन्धको कथाले नयाँ ट्विस्ट लिएको छ। कुनै समय पलसँगको सम्बन्धबारे बाहिरका खबर गलत भन्दै हिँडेकी समीक्षाले अब भने सत्यता खुलाउने भन्दै स्टाटस लेख्न थालेकी छन्। 3 दिन यता समीक्षाले लगातार पोस्ट गरेका हरेक स्टाटसले पलसँग अन्तरङ्ग सम्बन्ध थियो भन्ने पुष्टि गर्न सहयोग पुर्याउँछ। 17 तारिकका दिन दिउँसो 2 बजेतिर समीक्षाले 81 स्टाटस लेखिन्। यदि कसैले नारीलाई कमजोर सोचेर उसको विश्वास र भावनामाथि खेल्यो भने उसले नारी शक्तिको सामना गर्न सक्दैन। त्यसैले नारीलाई कमजोर नसोच्दा पनि हुन्छ। नारी दुर्गाको रूपमा माया ममता दिन सक्छिन् भने परेको खण्डमा महाकाली जस्तो रूप लिएर सर्वनाश पनि गर्न सक्छिन्। समीक्षाले यस्तो स्टाटस लेख्दा नेपाली फिल्मी र सांगीतिक क्षेत्रमा पल र समीक्षाको सम्बन्धमा खटपट भएको चर्चा सुरु भयो। समीक्षा यत्तिकैमा रोकिएनन्। उनले सोही दिनको बेलुका 5:20 मा अर्को धम्कीपूर्ण स्टाटस लेख्दै बिस्तारै मुकुण्डो खुल्छ भन्दै भनेर चेतावनी दिइन्। उनले लेखेको स्टाटस यस्तो छ। एक शेर सायद तिमीलाई नसम्झेको पल हुँदैन, रियल लाग्ने सबै अनुहार रियल हुँदैन, बिस्तारै खुल्छ मुकुण्डो। समीक्षाको तेस्रो स्टाटसले पनि नेपाली फिल्म क्षेत्रमा हलचल नै मचाइदिएको छ। उनले केही समय अगाडि पलसँगको सम्बन्धको बारेमा आएका समाचारलाई खण्डन गर्दै लेखेको स्टाटस सेयर गर्दै आफूले उक्त स्टाटस कसैको आग्रहमा लेखेको र उक्त स्टाटस वास्तविकतासँग धेरै टाढा रहेको उल्लेख गरेकी छन्। उनले आफ्नो समय आउँदै गरेको र वास्तविकता पनि खुल्लाउँदै जाने धम्की दिएकी छन्। पुरानो स्टाटसको स्क्रिनसट पोस्ट गर्दै उनी लेख्छिन्, म लामो केही भन्दिन। 24 अक्टोबर 2021 मा मेरो फेसबुक वालमा लेखिएको यो स्टाटस वास्तविकता भन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखिएको हो। समय आउँदैछ, यथार्थ खुलाउनेछु। अर्को रोचक कुरा त के छ भने समीक्षाले आफूले लेखेको स्टाटस बेला बेलामा डिलिट गर्दै फेरि पोस्ट गर्ने गरेकी छन्। यसबाट यो कुरा अनुमान गर्न सकिन्छ कि उनलाई यो कुरा बाहिर नल्याउन दबाब आइरहेको छ। यति बेला समीक्षा डिप्रेसनमा गएको समेत हल्ला चलेका छन्। स्टाटस पोस्ट गर्दै र डिलिट गर्नेले समीक्षा यति बेला तनावमा रहेको कुरा अनुमान लगाउन सकिन्छ। फिल्मी र सांगीतिक क्षेत्रमा चलेको हल्ला अनुसार समीक्षा र गायक खेम सेन्चुरीले गाएको सुर्ती मार्दै बोलको गीत छायाङ्कनको क्रममा पल र समीक्षा नजिक भएका थिए। समीक्षा पहिलेदेखि नै पलको फ्यान भएकाले पलसँग नजिकिन पाउँदा समीक्षा खुसी भइन्। तर पलले उक्त कुराको फाइदा उठाउँदै सम्बन्धलाई रूपान्तरण गरिदिए। उनीहरू रिल जोडीबाट रियल जोडी बन्न समेत समय नै लगाएनन्। त्यसपछि भने पल बिस्तारै समीक्षाबाट टाढिन थाले। यो कुरा समीक्षालाई सह्य भएन। समीक्षाले आफ्ना निकटका साथीहरूलाई भने अनुसार पलले उनलाई भनेका थिए, तिमी जस्तो अफेयर मेरो कतिजनासँग भयो कति। उनले अर्की एक म्युजिक भिडियो मोडलको उदाहरण समेत दिएर धेरै न्यू खोजे उसलाई जस्तै अप्ठ्यारोमा पारिदिन सक्ने भनेर समीक्षालाई धम्काएका थिए। पलको बोली र व्यवहारबाट समीक्षा विक्षिप्त हुन पुगिन्। 1-1.5 महिना जस्तो उनले नयाँ गीत गाउन पनि सकिनन्। करिब डिप्रेसनकै अवस्थामा पुगेपछि उनले आफन्त र नजिकका केही साथीहरूलाई आफ्नो पीडा सेयर गरिन्। सबैसँगको सल्लाहपछि निर्णायक कदम चाल्ने निदोमा पुगिन्। समीक्षाले पललाई यदि सम्बन्ध तोडेको खण्डमा आफूसँग रहेका फोटो भिडियोहरू बाहिर ल्याइदिने र पुलिस केस समेत गर्ने चेतावनी दिइन्। त्यसपछि भने पल हच्किए। 17 वर्षीय समीक्षा उमेरले नाबालिग भएको हुँदा पल कानुनी झमेलामा फस्न सक्ने प्रचुर सम्भावना थियो। त्यसैले उनी लचिलो भए। पलले समीक्षालाई आफूबाट अलग हुन आर्थिक प्रलोभन दिएको स्रोतको दावी छ। 1 करोडको अफर गर्दा समीक्षाले ठाडै अस्वीकार गरेको बताइन्छ। म हो र भन्दै कडा जवाफ दिएपछि पल उनीसँग समझदारीमा आउन बाध्य भएका थिए। समीक्षाको मामा पर्ने एक पूर्व गृह सचिवको रोहबरमा उनीहरूबीच विवाहको मौखिक समझदारी भएको थियो। त्यसपछि फेरि समीक्षाको परिवार र दुई सञ्चारकर्मीको रोहबरमा लिखित समझदारी भएको स्रोतको दावी छ। अपुष्ट दावी अनुसार 2 वर्षपछि समीक्षा बालिग भएसँगै विवाह गर्ने पलले लिखित सहमति जनाएका छन्। अपुष्ट दावी अनुसार 2 वर्षपछि समीक्षा बालिग भएसँगै विवाह गर्ने पलले लिखित सहमति जनाएका छन्। उनीहरूको विषयमा गाईगुई सुरु भएसँगै पल आफै समीक्षासँग बिहे गर्न हतारिएको र उमेर बढाएर नागरिकता बनाउन दबाब दिएको चर्चा पनि छ। यद्यपि आफ्ना निकटका साथीहरूसँग उनी आफूप्रति समीक्षाको एकतर्फी क्रेज मात्र रहेको बताउने गर्छन्। पल समीक्षाको विषयमा धेरै मिडियाकर्मीहरूलाई थाहा भए पनि सबैले गुपचुप राखेका छन्।
You for watching. Don't forget to like and subscribe. Please press the bell icon.